आदरणीय दर्शक तथा श्रोताबिनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। आज मैले खास गरी हिन्दू धर्म सम्बन्धी विषयमा यहाँहरूलाई प्रश्न पार्न कोसिस गरिरहेको छु। वास्तवमा हिन्दू धर्म के हो, यो कहिलेबाट मनाउन सुरु गरियो, यसको मनाउनुको अर्थ के हो, यो मनाउने परिवारहरू विश्वभरि के कस्तो रहेका छन् भन्ने विषयमा यहाँहरूलाई चाहिँ जानकारी प्रदान गर्न चाहिरहेको छु। खास गरी भन्नुपर्दा हिन्दू धर्म केवल पूजा गर्ने धर्म होइन, यो त एउटा जीवन जिउने तरिका हो। हामीले कस्तो खालको जीवन जिरहेका छौँ, हाम्रो जीवनमा यसको के कस्तो प्रभाव छ भनेर यस धर्मले हामीलाई जनाउँदछ। खास गरी भन्नुपर्दा हिन्दू शब्द कहाँबाट आयो त? हिन्दू शब्द सिन्धु नदीबाट आएको नाम हो। बाहिरका मानिसहरूले सिन्धु पारीका मानिसलाई हिन्दू भन्थे। हिन्दू धर्म भनेको कुनै संस्थापक होइन, यो हजारौँ वर्ष पुरानो दर्शन हो। त्यसैले अब हिन्दू धर्मका मुख्य ग्रन्थहरू के के हुन् भनेर भन्नुपर्दा खास गरी मुख्य ग्रन्थहरूमा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर चाहिँ वेदहरू छुट्याएको छ भने उपनिषदमा छुट्याइएको छ। त्यसै गरी भागवत गीता, रामायण, महाभारत नै यी ग्रन्थहरूका चाहिँ पुस्तकहरू हुन्। यिनीहरूले हामीलाई जीवन कसरी जिउनुपर्छ र सत्य र चाहिँ न्यायको जीवन भनेको कस्तो हुन्छ, कुन बाटोमा लाग्नुपर्छ, मानिसको कर्तव्य के हो भनेर यसले चाहिँ हामीलाई प्रष्ट रूपमा सिकाउँछ। त्यसैले हिन्दू धर्ममा यति धेरै देवी देवता किन हुनुहुन्छ त भन्ने प्रश्न पनि पक्कै पनि तपाईँ हाम्रो नै मनमा आउँछ। भगवान भनेका एउटै शक्ति हुन्, तर रूप धेरै छन्। भगवानले दिने शक्ति एउटै हो, उनी एउटा परमात्मा हुनुहुन्छ, तर उहाँका अनेक रूपहरू छन्। जस्तै एउटै पानीको पनि अनेक रूप हुन्छन्। जस्तै त्यो पानी नदीमा ठुलो आकारमा बग्यो भने नदी बन्छ, अझ त्योभन्दा ठुलोमा गयो भने वर्षा, समुद्र फरक देखिन्छन्। त्यसै गरी मुख्य त्रिदेवमा चाहिँ ब्रह्मालाई मानिन्छ, उनी सृष्टिकर्ता हुन्। त्यसै गरी विष्णु पालनकर्ता हुन् भने शिव संहारकर्ता हुन्। अब कर्म र पुनर्जन्मको सिद्धान्त भनेको के हो त, यसबारेमा सविस्तार चर्चा गरौँ। हिन्दू धर्मको मुख्य आधारै कर्म हो, अर्थात् जे गर्छौ त्यही फल पाइन्छ। अर्थात् जस्तो कर्म गर्छौ त्यस्तै फल तिमीले पाउने अधिकार हुन्छ। यदि राम्रो कर्म गर्यौ भने राम्रै फल प्राप्त हुन्छ भने नराम्रो कर्म गर्यौ भने नराम्रो नै फल प्राप्त हुन्छ। त्यसैले हरेक कर्मको फल आफ्नो काम अनुसार प्राप्त हुन्छ भन्नेले यसले एउटा स्पष्ट र उचित सन्देश दिएको छ। पुनर्जन्मको पनि यसले विश्वास गरेको छ। जस्तै मानिस मरे पनि आत्मा अमर छ, शरीर भनेको नाशवान छ। शरीर चाहिँ जसरी माटोबाट उत्पन्न भयो माटोमै मिलेर जान्छ, तर हाम्रो आत्मा भने कहिले पनि मर्दैन। हाम्रो आत्मा खालि रूपान्तरण मात्र हुने हो भन्ने यसले एउटा गहिरो सन्देश दिन्छ। त्यसै गरी हिन्दू धर्म केवल पूजा होइन, यो एउटा जीवनशैली हो, यो एउटा जीवन पद्धति हो। यस धर्ममा खास गरी योग हुन्छ, ध्यान हुन्छ, सत्य हुन्छ, अहिंसा हुन्छ। अर्थात् हिन्दू धर्मले साँचो हिन्दू धर्म भनेको वास्तवमा त्यो हो जो अरूलाई दुःख नदिई जीवन जिउँछ, जो अरूलाई पीडा नदिई जीवन जिउँछ, जो अरूलाई चाहिँ अप्ठ्यारोमा पारेर जीवन जिउँदैन, तर अरूलाई बरु माया गर्छ, अरूलाई बरु विश्वास गर्छ, अरूलाई बरु सेवा गर्छ, त्यस्तो खालको जीवन जिउँछ हिन्दू धर्मले भनेर एउटा प्रष्ट सन्देश दिएको छ। अब हिन्दू धर्म किन सबैभन्दा फरक छ भन्ने प्रश्न पनि पक्कै उठ्छ। हिन्दू धर्म जबरजस्ती धर्म परिवर्तन छैन। हिन्दू धर्ममा के छ भने यो एउटा स्वतन्त्रता र लचिलो धर्म छ। तपाईँले सबै मार्गलाई यसले स्वीकार गर्छ। यसले चाहिँ सबै देवी देवतालाई मान्छ, सबै मानव जातिलाई चाहिँ सम्मान गर्नुपर्छ। जातभातको आधारमा कसैलाई चाहिँ भेदभाव गर्नु हुँदैन। सबै मानिसहरू प्रकृतिका नै अङ्ग हुन् भनेर यसले सबै मानिस मार्गलाई, सबै मानिसलाई स्वीकार गर्छ। एक अथवा चाहिँ सन्त पिदा बधुवा बदन्ती भनेको चाहिँ सत्य एउटै हो, नाम धेरै हुन्छ भन्ने यसले स्वीकार गरेको छ। सत्य एउटै हुन्छ, सत्य चाहिँ अमर हुन्छ, तर यसलाई अनेक नाम र रूपहरू दिए पनि यो एउटै हो भन्ने कुरा यसले स्वीकारेको छ। आजको समयमा साँचो हिन्दू धर्म, हिन्दू को हो त भनेर प्रश्न पनि उठ्छ। आजको समयमा साँचो हिन्दू को हो त भन्दाखेरि जो जाति घृणा गर्दैन, अर्थात् सबै जातलाई सम्मान गर्छ, सबै जातलाई बराबरी ठान्छ, त्यस्तै जो सेवा गर्छ, जो अरूको सेवामा गर्नमा आफूलाई सन्तुष्ट प्राप्त भएको महसुस गर्छ, मानवीय सेवा नै धर्म हो भन्ने जसले बुझेको छ उसलाई नै यसले वास्तवमा त्यो हिन्दू हो भन्ने कुरो प्रतीक हुन्छ अथवा त्यो हिन्दू हो भन्ने कुरो यसले जनाउँछ। जो कर्म विश्वास गर्छ, अर्थात् कर्म गर्नुपर्छ, कर्म नगरी चाहिँ फल प्राप्त हुन सक्दैन।
कर्मद्वारा नै मानिसले आफ्नो उन्नति गर्ने हो भन्ने एउटा अठोट विश्वास यस धर्ममा लिएको पाइन्छ। त्यसैले अर्को छ जो सत्य बोल्छ अथवा सत्य र उन्नतिको मार्गलाई यसले चाहिँ सधैँ स्वीकार्छ। सत्यमा ध्यान दिनुपर्छ, सत्य बोल्नुपर्छ, सत्य नै सबैभन्दा ठुलो चाहिँ मानिसको चाहिँ पहिचान हो भन्ने कुरा यसले व्यक्त गर्छ। त्यसै माथि अथवा भनौँ न निधारमा तिलक लगाउनु मात्र हिन्दू होइन भन्ने हामीले सन्देश बुझ्नुपर्छ। अर्थात् निधारमा हिन्दू तिलक लगाएर म हिन्दू हुँ, म चाहिँ हिन्दू धर्मको चाहिँ रक्षक हुँ भनेर हिँड्दैमा त्यो हिन्दूको वास्तवमा हिन्दू धर्मको पालना गरेको ठहरिँदैन। हिन्दू धर्मको पालना भनेको चाहिँ यस्तो हुनु पर्यो कि जसले मानव अरूलाई सहायता गर्छ, अरूलाई सहयोग गर्छ, अरूप्रति मानवीय भावना राख्छ भने त्यो साँचो हिन्दू धर्म हो। त्यो नै साँचो हिन्दू धर्मको चाहिँ प्रवक्ता हो, त्यो नै साँचो हिन्दू धर्मको पालक हो भनेर हामीले बुझ्न सक्छौँ। अब त्यसैले अब भन्न सकिन्छ यसले के अन्तिम रूपमा हामीले के भन्न सक्छौँ भने हिन्दू धर्म केवल मन्दिर जाने धर्म होइन, यो सहिष्णुता, प्रेम, कर्म र आत्मा बुझ्ने धर्म हो। यदि हामीले यसको असली अर्थ बुझ्यौँ भने हाम्रो जीवन बदलिन्छ। हामीले हजुरहरूलाई जे जति यसमा प्रश्न पार्यौँ, यसबाट के निष्कर्षमा अथवा चाहिँ निचोडमा पुग्न सकिन्छ भने हिन्दू धर्म भनेको धर्म होइन, सम्प्रदाय होइन। यो एउटा चाहिँ धर्म भनेको चाहिँ यो एउटा चाहिँ विशेषता हो के। जस्तै मानवमा हुनुपर्ने विशेषता यदि मानिसमा छ भने अरूलाई सम्मान गर्नुपर्ने, अरूलाई माया गर्नुपर्ने, अरूप्रति नरम भाव राख्नुपर्ने, अरूलाई सहायता गर्दा खुसी आफूभित्र आउने होइन, अरूको निम्ति आफ्नो जीवन त्याग गर्ने खालको चाहिँ यदि उत्कृष्ट र सही विचार यदि छ भने त्यो चाहिँ हिन्दू धर्ममा मात्रै पाइन्छ। भने हिन्दू धर्मले अब कुनै पनि मानिसहरूलाई जात पात सानो ठुलो भनेर भेदभाव गर्दैन। सबै मानिसहरू प्रकृतिका अङ्ग भएका हुनाले सबै मानिसहरू बराबर हुन्, सबैले सबैलाई सम्मान गर्नुपर्छ, आफू बराबर अरूलाई पनि सम्मान दिनुपर्छ भन्ने यसले एउटा स्पष्ट सन्देश दिएको छ। त्यसैले यो धर्मलाई महान ठानिन्छ। त्यसै गरी अर्को छ, यसले चाहिँ धर्म भनेको केवल मन्दिर जानु मात्र होइन, धर्म भनेको चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्य, आफूले गर्नुपर्ने समाजको निम्ति गर्नुपर्ने कर्तव्य, आफ्नो परिवारको निम्ति गर्नुपर्ने कर्तव्य र आफू स्वयंको निम्ति आफैले गर्नुपर्ने कर्तव्य यदि जसले चाहिँ सही रूपमा पालना गर्छ उसले मन्दिर गए पनि नगए पनि, कुनै देवी देवतामाथि आस्था राखे पनि नराखे पनि स्वत ऊ चाहिँ हिन्दूमा चाहिँ प्रतीक हुन्छ। उसले हिन्दू धारणा चाहिँ अवलम्बन गरेको ठहरिन्छ। त्यसैले धर्म भनेको धारणा हो, खास गरी धारण गर्नु हो, कुनै सत्यको धारण गर्नु हो, कुनै चाहिँ तपाईँको प्रेमको धारण गर्नु हो, पवित्रताको धारण गर्नु हो नै धर्म हो। वास्तवमा धर्मलाई हामीले यसरी बुझ्नुपर्छ। त्यसैले ओमकार यसको चिन्ह भए पनि जो भित्र एउटा समस्त पृथ्वी, समस्त पृथ्वीवासीहरूको चाहिँ सत्यता, प्रेम, मेलमिलाप र पतिव्रता लुकेको छ, यो नै हामीले हिन्दू धर्मबाट बुझ्न सक्छौँ। त्यसैले हिन्दू धर्म तपाईँ हाम्रो एउटा जीवनको अभिन्न अङ्ग हो। हामी सबैले एकचोटि हिन्दू धर्मको बारेमा यहाँहरूलाई प्रश्न पार्यौँ। यहाँहरूलाई के कस्तो लाग्यो? धन्यवाद।